यतिखेर हाम्रो बेसमा गोविन्द केसीको अनसन यतिखेर जारी छ। चिकित्सक सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष एवं केसीको आन्दोलनमा लामो समय सँगै रहनुभएका डाक्टर ढुण्डीराज पौडेलसँग बहस गर्दैछौँ। पौडेलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार डाक्टर साहब।
धन्यवाद खेमजी।
होइन, यो डाक्टर गोविन्द केसीजीको अनसन बस्ने पनि यो सिजन हुन्छ कि क्या हो? होइन, यो जब जब भर्ना हुने समय आउँछ, जब जब मेडिकल सञ्चालन हुने बेला आउँछ, तब तब उहाँ चाहिँ अनसन बसिहाल्नुहुन्छ। यो किन हो यस्तो?
हजुर, यस्तो हो, डाक्टर गोविन्द केसीको अनसन भन्दा पनि म पनि विगतमा वीर अस्पतालमा कार्यरत रहँदा होस् या अहिले नेपालगञ्ज मेडिकल कलेजमा 7 वर्षदेखि कार्यरत रहँदा होस्, म कर्णाली प्रदेश लगायत सुदूरपश्चिमका अछाम, डडेलधुरा, दार्चुला जिल्ला र पटक पटक त्यहाँ गएर उपचारमा आफूलाई संलग्न गराएको छु। विभिन्न प्रकारका स्वास्थ्य शिविरहरू, शल्य चिकित्सा शिविरहरूमा आफूलाई समाहित पनि भएको छु म।
हो।
त्यस आधारमा मैले के महसुस गरेको छु भने सुदूरपश्चिमका जनताहरूलाई मिनिमम चिकित्सा सेवाबाट उनीहरू वञ्चित रहेको अवस्था छ। त्यसले गर्दाखेरि वर्षौँदेखि नै माग भएको थियो त्यहाँनिर एउटा स्तरीय विशेषज्ञ सेवा सहितको दक्ष जनशक्ति सहितको एउटा उपचार केन्द्र हुनुपर्दछ, स्वास्थ्य हुनुपर्दछ भन्ने माग भएको र त्यो माग पुरा गर्नका लागि चाहिँ अपेक्षाकृत रूपमा सस्तो पनि सहज पनि उपचार सेवा प्रदान हुने संस्था भनेको मेडिकल कलेज, जहाँ एकातिर विद्यार्थीहरू चाहिँ पढाइन्छ भने अर्कोतर्फ अन्य भन्दा हो भन्दा शिक्षण अस्पताल।
हो। अहिले दशरथ चन्द मेडिकल कलेज त्यहाँ चाहिँ सञ्चालनको पूर्व तयारीमा छ, होइन?
मुख्य कुरा यहाँलाई मैले भन्न खोजेँ, शिक्षण अस्पताल बनिसकेपछि, अस्पताल स्तरोन्नति गरिसकेपछि त्यो जगमा मेडिकल कलेज स्थापना हुने हो। त्यहाँ त्यो विश्वविद्यालय भन्नुहोस् अथवा प्रतिष्ठान भन्नुहोस्, मूल कुरो के हो, जसरी अहिले भारतमा मोदीले गरेको छ नि त, अस्पतालहरूलाई स्तरोन्नति गर्ने, त्यसको सेवाको चाहिँ स्तरोन्नति गर्ने, गुणात्मक रूपमा पनि त्यसको चाहिँ अस्पतालको स्तरोन्नति गर्ने, सबै प्रकार विशेष सेवाहरूको सुनिश्चितता गर्ने, अस्पतालको चाहिँ नि त्यसको क्यापासिटी बिल्डिङ गर्ने, होइन, त्यहाँ जनशक्तिको चाहिँ व्यवस्था गरिसकेपछि स्वतःस्फूर्त रूपमा त्यो संस्था चाहिँ मेडिकल इन्स्टिच्युटको रूपमा, त्यो एकाडेमिक रूपमा चाहिँ विकसित हुन्छ।
हो। हो।
अब हामी कहाँ के भयो भन्दा त्यो अस्पताल बनाउनुको तर्फ त वास्ता छैन, फलानु व्यक्तिलाई उपकुलपति बनाउने, फलानु व्यक्तिलाई यो पदमा दिने भन्नका लागि चाहिँ निज स्वार्थलाई प्रेरित भएर पहिला
होइन, त्यहाँ उपकुलपति नभएपछि, कुलपति नभएपछि, अनि त्यहाँ चाहिँ कर्मचारी नभएपछि अनि मेडिकल कलेज आफै सञ्चालन हुन्छ, रोबोटले सञ्चालन गर्ने त्यसो भए?
यस्तो छ। अहिले विश्वविद्यालयको यो त यस्तो छ, यो त अहिले विश्वविद्यालय आइसकेपछि त यो कुरो सिद्धिसक्यो, यो प्रत्यक्ष भइसक्यो। तर विगतदेखि नै यहाँ मैले प्रश्न पार्न खोजेको कुरा के हो भने कुनै पनि ठाउँमा मेडिकल कलेज स्थापना गर्नु भन्नुको मतलब पहिला त्यहाँ शिक्षण अस्पताल बन्नु पर्दछ। त्यो भनेको चाहिँ स्तरीय गुणस्तरीय चिकित्सा सेवा प्रदान हुनुपर्दछ। त्यो अस्पतालहरूलाई चाहिँ अथवा सरकारी अस्पतालहरू रहेका पनि, जस्तो सिटी अस्पताल छ, जस्तो अहिले नेपालमा पोखरालाई पनि त्यही रूपमा रूपान्तरण गरिएको छ भनेपछि, र भारतमा मोदीले अहिले दर्जनौँ ठाउँमा त्यो किसिमको चाहिँ अस्पतालहरूलाई रूपान्तरण गर्ने, अस्पतालको स्तर वृद्धि गर्ने, त्यसको जगमा मेडिकल कलेज स्थापना हुने हो कि अरू अन्य अन्य विषयको जस्तो विश्वविद्यालय गठन गरेर एउटा चाहिँ कोठा लिएर त्यहाँ चाहिँ हल बनाएर पढाउने कुरा छैन नि त। स्तरीय चिकित्सा सेवा र शिक्षा एकअर्काका परिपूरक हुन्, एकअर्का अन्तर्निहित भएको हुनाले स्तरीय चिकित्सा शिक्षाका लागि पनि त्यसको पूर्वाधार भनेको स्तरीय चिकित्सा सेवाको सुनिश्चितता हो। त्यसको लागि चाहिँ त्यही प्रकारको मेडिकल कलेज स्थापना हुनुपर्छ।
होइन डाक्टर साहब, अब एउटा कुरा यसो गरौँ न डाक्टर साहब, डाक्टर गोविन्द केसीको अनसनको विषयमा अलिकति जाउँ न।
600 बेडको अस्पताल बन्यो, हेर्नुहोस्, म थोरै यहाँलाई मैले निवेदन गर्न चाहेँ, 600 शैय्याको अस्पताल बन्यो, त्यो त मूल रूपमा चाहिँ अस्पताल सञ्चालन गइसकेको भए त मेडिकल कलेज स्थापना गर्नको लागि त्यहाँ पढाइ पढ्नको लागि त जस्तो हाम्रो चिकित्सा शिक्षा ऐनले भन्छ 300 शैय्याको अस्पताल चाहिँ बन्नुपर्छ, 300 शैय्याको अस्पताल सञ्चालन हुनुपर्छ भनेको छ नि त।
होइन डाक्टर साहब, यो डाक्टर गोविन्द केसीको अनसनको विषयमा जाउँ क्या, डाक्टर गोविन्द केसीको अनसनको विषयमा जाउँ। होइन ठिक छ, तपाईँहरूका माग एकदम राम्रा छन्, होइन, मागहरू राम्रा छन्, जनताले बुझेका पनि छन्, तर डाक्टर गोविन्द केसीको अहिलेको अनसन,
यो मेरो माग होइन त, म त चितवनवासीको मान्छे हो, तर म सुदूरपश्चिमका एउटा यो देशको नागरिक भएको र शिक्षा सरकार
अनि उहाँको अनसनको किन हो अहिले चाहिँ गोविन्द केसीको अनसन किन, डाक्टर साहबको अनसन किन ठ्याक्कै?
यो डाक्टर गोविन्द केसीको अनसनको बारेमा त न मसँग उहाँ कुनै कुरा भएको छ, न उहाँसँग मेरो कुनै छलफल भएको छ, न मैले अनसनको बारेमा उहाँसँग मेरो कुनै चाहिँ
होइन, लामो समय तपाईँ काम पनि गर्नुभएको छ नि त उहाँसँग, होइन, आन्दोलनमा साथ दिनुभयो नि त पहिला, होइन?
यस्तो छ। म नेपाल चिकित्सा सङ्घको वरिष्ठ उपाध्यक्ष भएको नाताले विगतमा चिकित्सा सेवालाई चाहिँ चिकित्सा शिक्षालाई एउटा नियमन गर्नका लागि, चिकित्सा शिक्षामा देखा विकृति विसङ्गति विकृतिहरू अन्त्यका लागि चाहिँ उहाँसँग अग्रज जाहेर गरेको हो विगतमा। तर यसको मतलब यो होइन कि डाक्टर गोविन्द केसीले मागका प्रत्येक मागहरूमा एकदम समर्थन गर्दै फलानु व्यक्तिलाई चाहिँ हटाउ फल राख भन्दै हामी हिँड्ने मेरो काम होइन।
ए ए भनेपछि अहिले चाहिँ उहाँ बेमौसमी बाजा बजाउँदै हुनुहुन्छ होइन धनगढी गएर?
त्यो उहाँले किन, तर उहाँले त के आधारमा उहाँले के देख्नुभयो, किनभने यो प्रश्न छ, हेर्नुहोस्, हामीले सत्यलाई लुकाउन सकिन्न। डाक्टर गोविन्द केसी नभएको भए सायदै गेटामा त्यो चाहिँ सार्वजनिक अस्पताल बन्थ्यो होला।
ए
भवन निर्माण उहाँले त पटक पटक चाहिँ यो त्यसको लागि चाहिँ ठुलो योगदान दिनुभएको छ भन्ने कुरा त जगजाहेरै छ। विगतमा चाहिँ यो अस्पताल बनाउनु दिनु हुँदैन भनेर पनि विभिन्नका स्वार्थ खेलहरू भएका थिए।
क्लियर छ। ए
सबभन्दा विडम्बना के हो भने त्यहीका नागरिकहरूबाट जुन किसिमको चाहिँ पहल हुनुपर्ने थियो त्योभन्दा पनि एउटा डाक्टर गोविन्द केसी एउटा चाहिँ दोलखा जिल्ला रामेछाप जिल्ला जन्मेका मान्छे, टिचिङ अस्पताल काम गरेका मान्छेले त्यहाँका सुदूरपश्चिमी जनताका प्रतिको चाहिँ जुन भावना व्यक्त गर्नुभयो, जुन माया ममता प्रदर्शन गर्नुभयो, उहाँले चाहिँ त्यो किसिमको चाहिँ अभियान चलाउनु भयो, त्यसको लागि त उहाँलाई हामीले सधैँ पनि सम्मान गर्नै पर्दछ। तर बाँकी कुरा चाहिँ के भने डाक्टर गोविन्द केसीले चाहिँ नियुक्ति गर्ने क्रममा, उपकुलपति नियुक्ति गर्ने क्रममा, रजिस्ट्रार नियुक्ति गर्ने कसलाई कुन पदमा चाहिँ राख्नुहुन्छ, उपयुक्त हुन्छ हुन्न भन्ने कुरा उहाँले किन भन्नुभयो, त्यो उहाँले भन्ने कुरा हो। त्यो मेरो विषयको सरकार होइन। मेरो विषयको सरकार भनेको एउटा लामो समयसम्म 3 दशकभन्दा बढी नेपालको सरकारी शिक्षा सेवामा बिताएको हुनाको नाताले मैले के चाहन्छु भने सुदूरपश्चिममा राम्रो एउटा स्तरीय अहिले 600 बेडको अस्पताल सञ्चालन गर्नु पनि बाधा छैन, अहिले झन् सजिलो पनि छ। किन भन्दा विश्वविद्यालय पनि अहिले चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत पर्ने भएको हुनाले जसो शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ टिचिङ हस्पिटल पनि छ र त्यो संस्था दुईटै संस्था समन्वय गराएर यथाशीघ्र अस्पतालले चाहे सरकारले चाह्यो भनेदेखि चाहिँ अब स्वास्थ्य मन्त्रालयबाट यो भएन, अन्य अन्य अस्पतालहरू स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेका छन्। तर यो चाहिँ विश्वविद्यालय भएको हुनाले चाहिँ शिक्षा मन्त्रालय मात्र रहेको हुनाले मेरो अनुरोध, मेरो सुझाव के हो भनेदेखि अझै पनि केही बिग्रेको छैन, शिक्षा मन्त्रालय अन्तर्गतकै त्रिभुवन विश्वविद्यालय अन्तर्गतको शिक्षण अस्पताल र त्यसलाई चाहिँ त्यो समन्वय गर्न सकियो भने मलाई लाग्छ सुदूरपश्चिमी जनताहरूले एक वर्षभित्र नै राम्रो स्तरीय चिकित्सा सेवा प्रदान गर्न पाउन सक्नेछन्। र अस्पताल भन्ने कुरा त्यो रातारात भन्ने कुरा पनि होइन, सेवा प्रवाह पनि चाहिँ यो मेडिकल कलेज स्थापना भएको 20 वर्ष भइसक्यो, अझै पनि यहाँ कति कमजोरीहरू छन्। त्यसले गर्दा क्रमशः विकास हुँदै जाने हो, स्टेप बाई स्टेप हुने हो। त्यसले गर्दा त्यो होस् भन्नका लागि मात्रै मैले सरकार राखेको हो।
होइन, अब यो मेडिकल हब बनाउन सकिन्छ नि त होइन, शैक्षिक हबै बनाउन सकिन्छ नि त नेपाललाई होइन, राम्रोसँग प्रोभिजन ल्याउने हो भने।
बनाउनको लागि त पहिलो त्यही त यहाँलाई मैले भनेँ नि त, पहिलो मेडिकल हब बनाउने भनेकै पहिलो चाहिँ अस्पतालको संरचना खडा हुनु पर्यो, त्यहाँ चाहिँ अस्पतालमा भित्र शिक्षा सेवा प्रवाह हुन पर्यो, त्यो सुनिश्चित हुनु पर्यो, शिक्षा सेवामा चाहिँ बहुआयामिकता थप्न पर्यो, रिसेन्ट एडभान्समेन्ट हुन पर्यो, दक्ष जनशक्तिको व्यवस्थापन हुनु पर्यो। त्यसको आधारमा चाहिँ नि मेडिकल इन्स्टिट्युट बन्ने हो कि एकाडेमी बन्ने हो नि त। रातारात चाहिँ एकाडेमी बन्नलाई अरू घरको के अरे गोठ बस्नु भने हिजो विगतमा कसले के गर्यो भन्ने कुरा छैन नि त। हिजो विगतमा मेडिकल कलेज कस्ता कस्ता संस्थाहरू मेडिकल कलेज रूपान्तरित भए, कस्ता कस्ता ठाउँमा मेडिकल कलेज पढाइ भयो भन्ने कुरा त्यही कुरालाई हामीले अहिले दोहोऱ्याउने होइन। अब हामीले गर्ने के भने एउटा चिकित्सा शिक्षाको विश्वव्यापी मान्यता अनुसार चिकित्सा सेवामा अपनाउनु पर्ने न्यूनतम मापदण्डलाई आत्मसात गर्दै त्यो चिकित्सा सेवाको स्तरीयतामा कम्प्रोमाइज नहुने गरी चिकित्सा सेवाको पनि प्रभाव हुनु पर्यो, त्यसको सुनिश्चितता हुन पर्यो, जहाँ अनुसन्धान पनि गर्न सकियोस्, स्तरीय सहज र चाहिँ सुपथ चिकित्सा सेवा प्रदान पनि गर्न सकियोस्। त्यसले गर्दा 27 लाख जनताप्रति न्याय भएको ठहरिनेछ भन्ने मेरो भनाइ त्यो हो।
होइन, अब चाहिँ यो शैक्षिक यो मेडिकल शिक्षा नेपालमा उत्कृष्ट बन्दै गएको छ अहिलेको अवस्थामा, सबैले मान्ने डाक्टर साहब?
होइन, फेरि मैले एउटा नबुझेको कुरा, मेडिकल शिक्षा भनेकै मेडिकल सेवासँग अन्तर्निहित वस्तु हो कि मेडिकल सेवाको स्तरीयता बिना अथवा चिकित्सा सेवाको स्तरीयता बिना, चिकित्सा सेवाको चाहिँ अवस्था बिना अथवा चिकित्सा सेवाको प्रत्याभूति बिना चिकित्सा शिक्षा प्रदान गर्नै सकिन्न नि। त्यसले गर्दा कम्तीमा 300 वा सोभन्दा माथिल्लो अस्पताल जो छ 600को क्षमता छ भने न्यूनतम पनि 300बाट हिजो जुन डाक्टर गोविन्द केसीसँग भएको क्षमता म चाहिँ खुसी पनि लाग्यो। तात्कालिक रूपमा 300 बेड सञ्चालन गरेर एक वर्षभित्र पूर्ण रूपमा त्यो चाहिँ गेटा स्थित 600 शैय्याको अस्पताल सञ्चालन होस् भन्ने मेरो कामना हो। त्यसको लागि नै मेरो चाहिँ मैले लेखेको पनि छु यसबारेमा चाहिँ आग्रह गरेको पनि छु। यसरी चाहिँ एउटा 600 शैय्याको अस्पताल खण्डहरमा परिणत भएको छ, गोठ गाई गोठ गोरु गोठको जसो भइरहेको छ, निस्वार्थी व्यक्तिहरूको चाहिँ नियुक्तिको लागि मात्रै त्यो संस्थालाई चाहिँ लिङ्गरिङ भएको छ भन्ने त्यतातिर प्रश्न उठाएको हो। तर डाक्टर गोविन्द केसीले चाहिँ उहाँले के के माग राख्नुभयो, को कोलाई के के चाहिँ पदबाट बर्खास्त गर्ने माग, त्यो चाहिँ मेरो सरकारको विषय नै होइन नि।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब, नमस्कार।